अह दिपा हौ, दिपा फुर्सद छ कि छैन एकछिन?
हजुर। हजुर, फुर्सद आउनु न आमै।
आमामामामा, आज त के पाकेको केराको घरी जस्तो पहेँलै आउँदैछ। राम राम राम, पुरै बिहेको सिजन छ जम्मा हल्दी दलेर आएछन् कि क्या जम्मा। लौ आइ
ए आमा, उहाँहरू हाम्रो स्पोन्सर हो, तलब रोकिएला नि फेरि।
स्पोन्सर भनेर तपाईँलाई पो देला त, हामीलाई त के गरेका छन् र। अनि यता चाहिँ आज बर्थडे पार्टी पनि कि के हो यता? अब जाउँ।
बर्थडे पार्टी होइन क्या, मिस एसीको टप 5हरू हो उहाँहरू।
एसी हिटर के के हो म जान्दैन। कस्तो एसी भनेको? एसइई।
हो, पहिला एसएलसी भन्थ्यो क्या आमा तपाईँको पालामा।
ल के गर्नु, त्यस्तो कराउन लगाइदिने रहेछ, हामी पनि पर्नु पर्थ्यो बिचरा, के गर्नु, 8-12 छोड्यो। दिपा फुर्सद छ कि छैन हातमा मेहेन्दी लगाइदिनु भनेर के अलिकति।
ए ल आउनु न त आमा, साउन पनि हो।
आया साउन लागेछ, साउन चल्दैछ। ए फुल पनि यहाँ कसले रोपेको गाँथे छ्या।
फुलन्देले रोप्या होला नि।
ल कङ्ग्रेचुलेसन, को को के के हुनुभएको रे? ल एकदम राम्री राम्री देखिनु भएछ यो कराउनले। फोटो खिच्नु भएको भाइ? ल ल। ए यता त हाम्रो ल डाइरेक्टर सर, एक्टर अनि एक्ट्रेस भन्छ होइन, एक्ट्रेसजी आउनु भएको छ।
हो
नमस्कार है तिनैजनालाई।
न।
फर्स्ट टाइम आज देख्यो हिरो भन्दा पनि ह्यान्डसम डाइरेक्टर।
ओहो,
नरिसाउनु, हल्का फुर्काइदिएको नि त अहिले। पुष्पा इज पुष्पा, झुकेगा नै। नमस्कार, यता आरामै हुनुहुन्छ? ए ल एकछिन बसेरै गफ गरौँ न है। अब सानो अब मेहेन्दी एकछिन लगाऊँ, फेरि कसको नाम लेख्ने भन्ने पनि छलफल गर्नै पर्ने छ के।
हुन्छ आमा।
ए
म त साह्रै कमजोरी भए जस्तो छ, खै अलिकति म बस्छु।
बस्नु, लु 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 बस्नु बस्नु।
यत्रो बाघले नखाइसक्ने ज्यान छ कुर्सीमा बसेर। अब यस्तो छ कि दिपा, साउनको महिना छ, बरु यसो गरौँ, कति तपाईँ पनि कुर्सीमा बसेर हाँसेको हाँसे, बरु यसो सेकुवा पोल्ने ठाउँतिर गएर वरिपरि बसौँ न।
हजुर।
ए तेरिका, कहाँ साउनमा खान्छ त नि मासु अनि?
त्यो खानु हुँदैन र त बास्ना लिन जाउँ भनेको त। खानु हुँदैन साउनमा होइन, बास्ना लिन त मिल्छ नि। हरियो घाँस खाँदा, हरियो सागपात खाँदा त दिक्क लागिसक्यो। अनि यो व्रत बस्नु त अब शिरमा बसिरहेको छु त,
तपाईँ व्रत बसिरह अहिले? अनि त्यो बासँग कुरै मिल्दैन भनेको, अनि कुरा नमिल्ने मान्छेको लागि के व्रत बसिरहेको त नि?
बस्नु त परेको नि, के गर्नु आफ्नो भाग्यमा होइन। कमसेकम पहिला मेरो व्रत बिग्रियो कि क्या होइन, अहिले त्यही भएर त्यस्तो नराम्रो हस्बेन्ड पऱ्यो के डाइरेक्टर। हाँस्नु न, फिल्म चल्छ के साह्रो अहिले फिल्म चल्छ, ढुक्क हाँस्नुपर्छ, स्माइल।
ओके,
मार्यो मार्यो।
अनि त्यस पछाडि के अब व्रत बसेर हुन त केही हुने होइन होइन। अब मैले व्रत अब बसेँ तर बुढो त्यस्तै पऱ्यो होइन। अहिले यदि म अनम्यारिड र होइन पुष्पाजी जस्तो ऊ हस्बेन्ड पाए त म त साउन त के पुरै महिना मासु खान्न थिएँ, के गर्नु, त्यस्तो भएछ।
पुरै वर्षै
अनि हाम्रो डाइरेक्टर सर, हाम्रो एक्टर अनि हाम्रो हिरोइनी चाहिँ आउनुभएको छ। म ऊ के भन्छ, इलामतिर सुटिङ गर्नुभएको रहेछ नि।
हो नि।
हो न होइन, हो नै हो। इलाममा त सुटिङ हुँदाखेरि त म तपाईँले मलाई देख्नुभयो, म चिया टिप्दै थिएँ,
ए हो,
हेर्नुभयो कि नै?
त्यतिखेर थाहै पाइनँ, म त लीलाबाट नजर बाहिर जाँदै गएन त्यतिखेर।
लीलातिर नजर, हामी ढिला हिलाको के काम होइन। ठिकै छ, म चिया टिप्दै थिएँ, तपाईँको कामतिर ऊ व्यस्त थियो।
ए।
अनि इलाम जस्तो राम्रो ठाउँमा सुटिङ गर्नुभएको छ, फिल्म चल्छ, हाँस्नुहोस् है। अनि हाम्रो प्रोड्युसरज्यू हुनुहुन्छ नि केवल तामाङ, उहाँलाई पनि भेटेको थिएँ। अनि यो कृष्ण लीला है, यो कस्तो कथामा फिल्म हो सर, अलिकति बुझ्नु पर्यो।
हो।
कृष्ण र लीलाको माया प्रेम हो। कृष्ण लीलाको माया प्रेम सँगसँगै त्यो हाम्रो समाजमा घट्ने घटनाहरू छन्, धेरै कुराहरू छ त्यसमा। समाजमा घटना कसरी घटिरहेछ, यो घटना किन घटिरहेछ भन्ने कुराहरूलाई त्यो माया प्रेमको माध्यमबाट देखाएको छ।
हो, यही ल अल the best. Film कहिले रे सर?
यो भदौ 3 कृष्ण जन्माष्टमीको दिन कृष्ण लीला।
ल सुन्नुभयो तपाईँहरूले?
कृष्णलीला कृष्ण जन्माष्टमीकै दिन।
हेर्न जाने होइन त?
हो नि।
जान्यौ जान्यौ। अब मेहेन्दी ल्याइहालेँ, अब हातमा कसको नाम लेखौँ मैले?
कसको?
कसको?
तपाईँको नाम के हो?
रोशन रे। ल
पर्दैन, यहाँ पुष्पाजीले लेखिदिनुहुन्छ, पुष्पाकै नाम। ल यहाँ लेखिदिनु न तपाईँ।
ए
पुष्पा लेख्नु है।
पुष्पा झुकेको नै पनि लेखिदिनु।
यो पनि थिच्नुपर्छ हो।
खर्का लेख्ने होइन, झुकेका नै नै लेख्ने हो।
अब त म लीलालाई छोड्छु कि जस्तो लाग्दैछ है मलाई।
हजुर,
लीलालाई छोड्छु कि जस्तो लाग्दैछ।
भरेमा त यो क्यामेरामा देखाउँछु, अहिले राम्रो लेख्नु। राम्रो।
अब त नधुने होला नि त हात त, अनि
हजुर,
पुत्प भयो।
हात नधुने होला नि त।
यो कति परेको ह्यान्ड राइटिङ हो यस्तो। राम्रो।
अनि अब कलाकारलाई आएर मेहेन्दी लाउन लागेपछि कहाँ राम्रो लाग्छ त नि आमा? अनि
अरे जान्ने मान्छेले अब यो लेख्ने त हो नि, कुन चाहिँ यहाँ फुलको बुट्टा भर्न लाग्छु र होइन? पुष्पा लेख्न लागेको तपाईँले त यहाँ मैले फुलै लेख्न पुष्पै राख्नु त भनेको थिएँ नि त। Anyway thank you so much है। अब म त गइहाल्छु, अब हिरो आउनु भएको छ, एकचोटि त रोमान्स त डान्स त गरेरै जानु पर्छ।
गर्नु पर्यो नि है तेरिका।
वाह वाह वाह,
तपाईँ
फुलन्देको आमासँग डान्स नगरेर हुन्छ? कुन गीतमा नाच्ने ल भन्नु, यता ल्याउनु, म लगाएर राखिदिन्छु।
अब गाउने मान्छे पनि छैन। ए यो साउनको चुरा पनि लिएको थिएँ के साँच्ची, ऊ सानो भयो के।
ल
तपाईँ लाउनुहुन्छ?
लगाइदिनु
हात मेरो भन्दा पनि डह्रो रहेछ के।
ओहो ल
ल।
यो बाँकी चाहिँ उहाँले लगाइदिनुहुन्छ कि?
हजुर,
उहाँले लगाइदिनुहुन्छ कि बाँकी?
यो सबै
ए तपाईँलाई
होइन, उहाँले लगाइदिनुहुन्छ कि उहाँलाई?
मैले लगाइदिन्छु, किन जान्नु परेको? डाइरेक्टर होला आफ्नो फिल्ममा, यो त कमेडी च्याम्पियन हो।
ए आमै
ल बल्ल
120 रुपियाँ ल्याउनु,
कति रुपियाँ?
120 रुपियाँ।
अनि आएको गेस्टलाई चाहिँ पैसा माग्छ नि त भने,
अनि मलाई सानो भएर पो दिएको त गिफ्ट त होइन त, म ठुलो साइजको किनेर लाउँछु के।
आएको गेस्टसँग पैसा मागेर बेइज्जतै गरिने आमाले है तेरिका।
ल छोडिदिउँ त।
सुन्नु न, हाम्रोमा आज अरू पनि गेस्ट आउनुभएको छ नि, दिपाश्री निरौलाको फ्यामिली आउनु भएको छ।
को? म अघि बाबालाई भेटेको थिएँ, बुवा नमस्कार दर्शन। अनि सानो नानी त झन् हेर्नु त, आइएम चर्चित, हेर्नु त।
एकचोटि उहाँ सानो नानीले ठ्याक्कै तपाईँको स्टेप गर्नुहुन्छ, लु ल्याएर एकचोटि गर्न लाउनु त,
ल आउनुहोस् त नानु, आउनु त।
तपाईँको ठ्याक्कै गर्नुहुन्छ अरे उहाँले। ल
नमस्ते गरिदिनु पहिला।
हो नमस्ते।
नमस्ते, ल यतापट्टि फर्किनु त अलिकति। ल फुलन्देको आमाले कसो गर्नुहुन्छ अरे?
ल गर।
नमस्ते। ल मेरो स्टेप गरिदिनु त नानी, कसो गर्छु म?
फुलन्देको आमाको डान्स देखाइदेऊ। ल
ल फुलन्देको आमाले गर्ने अनि उहाँले फेरि गर्नुहुन्छ। ल
ल
कसरी फेरि एकचोटि? मैले कति राम्रो, होइन यो कसको प्रोडक्ट हो यति राम्रो? निरौला खानदानकै हो। तपाईँ चाहिँ के साइन हो?
मेरो भँदै नि।
धन्न फुपूपट्टि गएन छ राम्री न, कति राम्री भँदैन नि। अनि बुवा दर्शन
नमस्कार।
आरामै हुनुहुन्छ?
खै अहिलेसम्म त हल्लाउँदैछु,
हजुर। आमा अनि कस्तो लाग्यो हाम्रो कमेडी च्याम्पियन?
खै भने जस्तो लाग्यो।
भने जस्तो लाग्यो है। ए यहाँ अब के भन्नु त नानी, उता जानु त म बुवासँग।
भनौँ न भनौँ,
बासँगै जाने र भने।
हजुर बुवा, अनि म कति देखिएको छु?
कस्तो राम्रो, मैले त नेपालभरिमै राम्रो देखेको थिइनँ।
धेर नभने मैले फेरि दिपाश्रीले आमा भन्दिनँ।
आमै
बुवा रमाइलो मान्छे, अघि पनि ब्याक स्टेज पनि अब हामी धेरकै कुरा गरिबस्नु होइन, क्यामेराभन्दा अगाडि नै पनि भेट भएको थियो। खुसी लाग्यो आज हजुरको बुवालाई पनि भेट्न पायौँ। हामी सबैको बुवा हो, सबैले बुवाको लागि एकचोटि ताली। ल
यस्तो पो भयो त ढोका।
अब बुवासँग नि कुरा गरिहालेँ, बाँकी तपाईँहरू गर्नु। अब हल्का रमाइलो त गर्नु,
अब डान्स
ल गरौँ गरौँ, पुष्पजीसँग नाचेरै छोड्ने हो।
खै
म्युजिक पर्दैन, तपाईँहरू बजाउनै जान्दैन क्या मेरो डान्समा,
ल ल तपाईँको डान्स आफै गर्नु नि त,
म आफै गाउँदै नाच्छु ल सर।
यता यता म समाइदिन्छु नि यो।
मलाई पनि सिकाउनु न अलिकता, सिकाउनु न अलिकता।
हजुर, ए लापार लुपुर जे हुन्छ हुन्छ, तपाईँ उताबाट आउनु,
त्यो कथामा
ल ल ओके,
गीतमा आफै गाउँछु है। एक्सन भन्नु न दाइ, दुई दुईजना डाइरेक्टर के काम गर्नु?
ल रेडी, ल आर्टिस्ट रेडी, आमा ready, Action.
Yes of course definitely come on. यो कथामा एउटा राजा एउटी रानी भइदियोस्, मनिदाउँदा तिम्रो हात सिरानी भइदियोस्।
एउटा रानी भइदिए।
सिरानी भएको यतिको भए त निदै गइन्छ होला। Thank you so much. गीत गाउने मान्छे पनि छैन हेर्नु न, खुसी लाग्यो।
Thank you, thank you so much, thank you, thank you.
ल
कृष्ण लीलाको लागि धेरै धेरै धन्यवाद सर है, अल the best. हाँस्नुहोस्, फिल्म चल्छ।
आफ्नो फिल्म चल्छ अरे।
खुसी लाग्यो तपाईँसँग। 120 है, ल म गएको ल।
ल भदौ 3 गते फुलन्देको बा फुलन्दे सबै लिएर जाने है हलमा फिल्म हेर्न,
हजुर
हामी सँगै जानुपर्छ, म आउँछु नि लिन, म त मेहेन्दी पनि लगाइसकेको छु नि,
भदौ 3 गते।
हो,
नबिर्सिनुहोस्।
हुटिङ लाउनु पर्ने ठाउँमा छैन त्यत्तिकै। जा जा ममसँग जा, फेरि
प्रतिभा ल को हो?
हन यो मेरो रुघा खोकी मर्ने लक्षण पो हो कि? आया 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 आका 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 ल सबैलाई सेवा सेवारो नमस्कार है हजुर।
ए को हो?
ओहो नमस्कार।
नमस्कार नमस्कार
म चाहिँ बिजुले कान्छा उता पूर्व भोजपुरदेखि आएको नि।
ए हो र?
चिन्नुभयो?
चिने चिन्यौ।
दिपाले चिन्नुभयो कि नै?
नमस्कार बिजुली कान्छा।
चिन्नु त भयो नि, चिन्नु है, मान्छे नचिनेर धेरै गाली खान्छ तपाईँ।
चिने चिने हजुर।
मान्छे चिन्ने गर्नुपर्छ।
मलाई नै सके।
ल ल के किनानी पनि आउनुभएको रहेछ उता, बाबुलाई पनि नमस्कार छ है।
नमस्कार।
गर्मी पनि पो रहेछ है अलिअलि त।
हो त,
बसौँ पनि भन्दैनौ, बसौँ त भन्नु पर्यो।
अनि बसौँ नि त बाजे। अनि
म अप्ठ्यारो नमानी बस्छु कि अरू बेला चाहिँ फेरि दुईटा कुराले बस्नु मन लाग्दैन।
के कुराले?
एउटा बस्ने ठाउँमा हिलो हुँदा, अर्को अप्ठ्यारो ठाउँमा पिलो हुँदा मात्रै मन लाग्छ। अब अहिले त म बसिहाल्छु। आया हजुर हजुर, आया
अनि ए बिजुली कान्छा बाजे, तपाईँ त्यो पुरै हल्लिरहनु भएको छ, त्यो बिजुली चढाएर हो कि?
होइन, ए बुढेसकालमा दिपौ लाइटर छ।
ए तेरिका क्या हुँदैन हौ, यो टेलिभिजनमा आउने सो हो।
अनि म बुढो मान्छे अलिकति बिरी खाँदा त हुन्छ होला त हौ, हुँदैन?
अब कहाँ मिल्छ त नि, टेलिभिजनबाट बिडी खाएको देखायो भने त मलाई पिटिहाल्छ नि मान्छे।
त्यसो भए होस्। अब पिर चिन्ता लागेको छ के विशाल? अब म त हेर्नु न मेरो हजुर त्यही त साह्रै
आगो बिना बिडी जल्दैन नि त, आगो बिना बिडी जल्दैन के। जलेन,
त्यो आफ्नै गीतको कता आफ्नै फिल्मतिरको गीत पो मिसाइदिनु भयो कि।
मिल्न गयो कथाले माग्यो।
अनि केकीलाई हेर्दा चाहिँ मलाई साह्रै खुसी लाग्छ कि मेरो श्रीमती पहिला यस्तै नि हौ काटिएको, यस्तै ए साह्रै राम्री थियो मेरो श्रीमती पनि।
हो र?
अहिले पो म यस्तो बुढोले त्यति श्रीमती कसरी पायो भनेर सोच्नु भएको होला होइन?
हो नि।
पहिला त म त सलमान खान जस्तो थिएँ नि, अहिले पो बुढेसकाल लाग्यो, इस्कुस जस्तो अनुहार भइगयो है।
ए
पहिला त लास्टै हिरो हो नि म।
हो र?
श्रीमतीको कुरा गर्छु, बुढेसकालमा साथ चाहिन्छ नि होइन श्रीमतीको।
हो त। अहिले कहाँ हुनुहुन्छ त श्रीमती?
श्रीमतीले राति छोडेर हिँडी, त्यही भएर खोज्दै पो म त आएको त। यसो श्रीमतीसँग छ्याप्पै अङ्गालो मारेर सुतेको, बिहान उठ्दा त सिरानी मात्रै छ। कहाँ गयो गयो यसो खोज्न सघाउनु पर्यो विशाललाई। श्रीमती हराउँदा साह्रै दुखी छु, अब अर्को ल्याउँ भने कसले पत्याउँछ? दिपाले हेरे मात्रै,
यहाँ बिहे नभइकन दिपा दिदीको बिजोग छ, जोडी नि मिल्छ।
बिजोग छ रे।
दिपाले हेरिदिए त हुन्थ्यो नि, ममा पनि के कम छ होइन त?
हो नि,
अब बिजुले कान्छौ नामै पनि काफी छ, बिजुले भनेपछि सकिजान्छ।
हो त, हो त।
नपत्याए त ममा पनि अलिअलि दम छ नि, एउटा केकीसँग नाचेर देखाइदिउँ त।
ला
ल आउनु पर्यो नानी,
तपाईँसँग दम चाहिँ छ जस्तो लागेन, दम रोग चाहिँ छ जस्तो लाग्यो मलाई।
जेसुकै भए पनि छनु त छ नि, कसैको केही नहुँदा पनि आऊ।
सही हो।
ल एकचोटि नाची हेरौँ न।
ए कस्तो नाच्ने फेरि?
म कहाँ मेरो हिरो बिना कहाँ तपाईँसँग एक्लै
के यो लट्ठी म
म
नाच्छु त नि?
समाइदिनु
तपाईँसँग सुहाउँदो गीत आफै गाउँछु आफै नाच्छु होइन त?
यहाँ मेरो हिरो बिना त म कहिले नाच्दिनँ, मेरो
ल
ए हे
हिरो बिना त मेरो हिरोलाई पनि बोलाउनु पर्छ बाजे।
ल, हिरोलाई नि बोलाउनु पर्यो नि त।
सो हिरो फिल्ममा नाचिहाल्छ नि यहाँ। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र।
सही सही।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र। लो नानी, लो
सेवारो सेवारो।
ए बिजुली कान्छा बाजे कहाँ?
लो, एकदम खुसी लाग्यो हजुर।
अनि तपाईँ यहाँ आफू बुढेसकाल लागिसक्यो, छोरीको उमेरको मान्छेलाई तानेर नचाउने नियत ठिक लागेन है तपाईँको मलाई।
त्यही त, यहाँ हिरो बिना नचाइदिनु भयो।
नाच्ने गाउने नै बुढेसकालमा हो नि त। लक्का जवानमा त हामी पल्टन घुम्दाखेरि अब त्यस्तै टाइम बितिगयो है।
अब नाच्ने गाउने यही त उमेर हो कि होइन?
हो
सबैजना त्यही हो। अनि यहाँसम्म उहाँ चाहिँ
मुकुन भूषाल,
मुको नाम त चिन्छु के फिल्ममा के पो हो?
फिल्ममा
चोपेन्द्रजी,
होइन हो, उहाँको क्यारेक्टर चाहिँ क्या हत्तेरिका।
तेरिका झिँगे दाउ भन्ने फिल्ममा म चाहिँ केकीजीको
श्रीमान
ट्याक ट्याक।
ए प्रोड्युसर होइन र?
होइन नि।
होइन
ए म त प्रोड्युसर भनिरहेको थिएँ। अनि
त्यहाँ एक रुपियाँ छैन, के को प्रड्युस गर्नु?
त फेरि अब
तपाईँको अघि श्रीमती कसले लग्यो भने होइन त, उहाँ बुलबुल फिल्मदेखि नै अर्काको श्रीमती ताक्ने मान्छे हो क्या।
हजुर
ला
ए यतातिर खोज्नुहोस् है।
राम राम राम, लगाएको छैन, लगाएको छैन, लगाएको
लगा छैन रे।
अब लगे पनि लान्छ, पुरानो पनि भइसक्यो थियो।
छैन, चाहिएन।
आफू पो अब ज्यान बुढो भए पनि मन बुढो भएको छैन होइन? काली गयो गोरी आउँछ कि कसो?
हो
लानुहुन्छ भने भेट्यो भने म तपाईँलाई दिइजान्छु।
ना ना
अनि केकीजी एकदमै राम्री हुनुहुन्छ, सदाभर हुनुहुन्छ। साह्रै फेरि मेरो त ऊ बेलाको याद आउँछ र फेरि नाची निस्किन्छु जस्तो लाग्छ। अब विशाल म पनि निस्किन्छु। श्रीमती कहाँ गयो?
निस्किने पटुकी खुस्कीको
हजुर
पटुकी खुस्किसक्यो।
बाजेको
के के खुस्किन्छ खुस्किन्छ बुढो यस्तै हो, शरीरले धान्न सक्दैन यत्रो लुगा कपडा। म निस्केँ है अहिले चाहिँ।
हुन्छ।
हस्
निस्किने।
कहाँ चाहिँ गएछ त दिपा, म खोजेर आउँछु।
ल ल बिजुली कान्छा।
ल ल।
अह
हत्तेरी कति धुलो भने यो बाटो छेउको पसल जति सफा गरे पनि धुलै धुलो हुने। हत्तेरी उफ, हत्तेरी मेरै धुलै जिन्दगी जस्तो।
होइन हो साइली, बिहान बिहान किन पो भटभटाउँदैछौ?
ल हेर।
बिजुले कान्छा आएन भनेर पो पिर लिँदैछौ कि रक्सी खाने मान्छे आएन र हौ?
आइपुग्यो जोडियालाई सधैँ रक्सीकै मात्रै कुरा।
कुरै मात्रै होइन साइली, मुख चिलाइसक्यो, अलिकति चिरिप्पक पारेर मुख चिलायो, एक गिलास हानिदिइहालौँ त लु।
मुख चिलायो बिहानदेखि मेरो एकदमै हात चिलाइरहेछ है।
यति।
पैसा आउनु हो कि क्या हो? हुन त अस्तिदेखि तिमीले पैसा तिरेका छैनौ, आज त तिमीले पैसा नतिरेसम्म त एक थोपो पनि पाउँदैनौ।
अनि हो यो साइलीले पैसा पैसा भन्दै आफ्नो पैसा बितिगएको थाहा पाएकै छैन। होइन भयो, त्यो पैसा त एक दिन दिइहाल्छु त साइली, त्यो के साह्रो आत्तिन्छौ त, म दिए जान्छु त पैसा।
अनि कहिले दिन्छौ?
अब वृद्ध भत्ता आउने बित्तिकै त दिइजान्छु त म।
अनि कहिले आउँछ नि तिम्रो वृद्ध भत्ता?
वृद्ध भत्ता मेरो अहिले 56 वर्ष, 4 वर्षपछि त आइजान्छ। मेरो वृद्ध भत्ता आउने बित्तिकै त तिम्रो रक्सीको पैसा ब्याजको स्याज प्याजको ल्याज गरेर जवानी किनिदिन्छु नि हौ साइली। अहिले चाहिँ
अनि कहिले आउँछ रे? फेरि फेरि सुनाउ त।
4 वर्षपछि हौ साइली, के साह्रो आत्तिन्छौ?
तिरा तिरै भयो तिमीले, तिर्दैन मलाई थाहा छ।
जहिले पनि यस्तै मात्र गर्छ। साइलीको दिँदैन दिँदैन भनेर मेरो गाउँमा यत्रो समाजको अगाडि मेरो बेइज्जत चाहिँ नगर न, इज्जतको ख्याल गर्नु परेन साइली।
एकदमै छ नि तिम्रो इज्जत, कसैले गर्दैनन् पो।
मान्छे दुनियाँ हँसाउ, आज रक्सीको एक गिलास रक्सीमा यति भनाइ मलाई भनाइ खुवाउँदैछौ कि कुनै दिन अब खेत जोत्न आउनु पर्यो, बारी जोत्न आउनु पर्यो, हली चाहियो भन्छौ नि, त्यति बेला दाहिने र देब्रे हात मिलाएर निधारदेखि नाक हुँदै घाँटीसम्म लो पारिदिन्छु त्यति बेला। होइन साह्रो एक गिलास रक्सीमा त्यस्तो भन्छौ त साइली।
अनि कहाँ त बिजुली कान्छा, कहिले मैले तिमीलाई फ्रीमा काम गरेको छु? यसो बारी गोड्ने बेला त मैले एउटा दुइटा भाले काटेर खुवाएकै छु मासु। अनि अब म त्यस्तो पैसा माग्दै हिँड्ने मान्छे पनि होइन, तिमीलाई सबै फ्रीमा खुवाइदिन्थेँ। तर के गर्ने, आफ्नो पसलले डुब्न लागिसक्यो।
अनि साइली पसल त डुबिहाल्छ नि हौ, पसल पनि त नदीको किनार किनार थाप्छौ, अलिक पाखातिर यता डाँडातिर पसल थाप्नु पर्यो नि, अनिर पो डुब्दैन त हौ साइली, कि कसो दिपा?
ल कति गाली गरिरहेको भयो है बिजुली कान्छा तिमीले त। अहिले धेरै करायो भने फेरि खाउला नि, फेरि ड्याम कि ड्याम।
आऊ नरिसाउ न साइली, बरु म फकाउँछु नि। ढिला भयो घरतिर निस्किन, राम्री भेटे मन लाउँछ जिस्किन, देउरालीको भट्टी पसल चौबारा त्याङ भन्दा नि साउनीको बोली असल। यति भए त पाउँछु होला नि त।
बिजुली कान्छा पनि ल यत्तिको गीत गाइसक्यौ त अब अलिकति त खाइहाल नि तिमी।
मस्के के हेर त।
साइली यो त साह्रै कडा पो रहेछ, त्यतिकै त घाँटीमा गएन, अलिकति नुन चाटौँ न।
बुढेसकालमा खुबै खानुपर्छ नि तिमीलाई कडा कडा चिज। ल अलिकति नुन छ लिउ।
अब आफ्नो हात फोहोर छ, साइलीकै हातबाट चाटौँ, अलिकति हात फोहोर छ।
चाट्नु पर्ने तिमीलाई आउला पर्दैन, तिमीलाई यत्तिकै खाऊ। यस्तो पनि ग्राहक आउँछ यहाँनिर। छ्या।
होइन ए साइली त्यसरी रिसाउनु हुँदैन नि, ग्राहक भनेको त भगवान् हो नि, भगवान्सँग त राम्ररी बोल्नुपर्छ त।
भगवान् भगवान्, तिमी जस्तो ग्राहक त कस्तो ग्राहक, सबैभन्दा राम्रो ग्राहक त को हो थाहा छ यहाँ? दिपाश्री। आयो भने त एक पोटी लसुनसँग त 3-4 गिलास त सरप्पै पार्छ।
भनेपछि ए दिपाश्रीले पनि पो लिनुहुन्छ, नहोला होला हौ त्यो त।
पिउनी मात्रै के खान्छन् पनि हेर पसलमा यहाँ काहीँ बिडी सुर्ती खैनी बाँकी छ।
त्यो त देख्दिनँ त।
मारे मारे।
त्यही त कसले लग्यो भन्न ठाने तिमीले हेर। तर दुईजनामा चाहिँ एकदमै ठ्याक्कै कुरा मिल्ने भनेको चाहिँ उधारो राख्नलाई खप्पिसहरू। दिपाश्रीको पनि खाता यति लामो भइसक्यो, तिम्रो खाता पनि यति लामो भइसक्यो। अझ के भन्छ नि मलाई, छक्का पन्जा 4 हिट त होस्, त्यसको त नाफाले पैसा तिर्छु रे।
अर्काको कुरा चाहिँ नकाटौँ है साइली, म त बेकार आएछु जस्तो लाग्यो दिपा, हामी तिर्दिनु पर्थ्यो, मेरो वृद्ध भत्ता आओस् न, यो साइली जस्तो त 5जना नचाउँदै हिँड्छु म।
साउनी,
होइन 7वटा थियो त त्यो बिजुली कान्छाले फेरि सामान चोरेर गएछ। यसलाई समात समात समात।
ए साउनी,
के भयो?
वृद्ध भत्ता मात्र होइन, अविवाहित भत्ता पनि आउँदैछ रे।
कति बोल्छ दिपा, ल ल खाइहाल। बिजुली कान्छाले त्यो चिप्स चोरेर